कुबिन्डाको बोट हो यो। यस्तो कुबिन्डो हुन्छ। कलिलो कलिलो हुँदा चाहिँ कलिलो हुँदा यस्तो फल्छ, हरियो हुन्छ। र हामीलाई चाहिँ छिप्पिएको एकदम मजाको यो यसरी फल्या छ, यसरी यहाँ जहीँ तहीँ फलिरहेको छ, एकदम फलिरहेको छ, यो दाना दाना फलिरहेको छ। अब हामीलाई चाहिँ एकदम छिप्पिएको चाहिन्छ। हामीलाई यस्तो यसरी फल्या हुन्छ र हामीलाई चाहिँ यसरी छिप्पिएको एकदम सेतो, एकदम पर्फेक्ट सेतो चाहिन्छ। आज हामी यो कुबिन्डोको मिठाई बनाउँछौँ। तपाईहरुले कुबिन्डोको सब्जी खल्पी खाएको त होला, तर मिठाई कसरी बन्छ भन्ने कुरो थाहा नहुन सक्छ। यसको मिठाई खानुभएको होला, तर कसरी बनाउने भन्ने तरिका नदेखेको हुनसक्छ, नजानेको हुनसक्छ। यो इन्डियातिर जाँदाखेरि बाटा बाटामा मिश्री जस्तो डल्ला किलो किलोको हिसाबमा ठेलामा राखेर बेच्छन्, पेठा भनेर। त्यो मिठाई चाहिँ हामी बनाउँदैछौँ आज। यसलाई कसरी बनाउने भन्ने तरिका म तपाईहरुलाई सिकाउँदैछु। यदि मेरो च्यानल घरको भान्सा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल घन्टी बजाइदिन हार्दिक अनुरोध गर्दछु। अब यो पेठा बनाउनको लागि चाहिँ एकदम छिप्पिएको यसरी सेतो भएको कुबिन्डो चाहिन्छ। कलिलो कुबिन्डोले हुँदैन, एकदम छिप्पिएको कुबिन्डो छानेर लिनुहोला। मैले लगभग 2 किलो कुबिन्डोलाई यसरी यस्तो गोलो पारेर चाना काटेँ। यो तास्न सजिलो हुन्छ यसरी गोलो काट्दा। यसरी काँटाले बाक्लो गरी यसलाई छेड्ने। अब तपाईले अरू केहीले छेड्दा पनि हुन्छ, तर काँटामा एकैचोटि चारवटा पाँचवटा हुन्छ, त्यसले गर्दा चाहिँ चुना, गिलो चम्मच चुना मैले तपाईहरुलाई देखाउँदैछु। लगभग 1.5 चम्मच चुना लाएँ मैले यसमा। अब यो पानी लाएर घोल्ने, चुना पानी घोलिसकेँ। अब अघि हामीले लगाएको यो घोचेर ठिक्क पारेको चुना छ भने 2 चम्मच, नभएदेखि 1.5 चम्मच हिलो चुना लगाएर यसरी पानी घोलेर यसरी मैले यो छोपेर अब यसलाई राखिदिएँ, चुना पानीमा भिजाइदिएँ यो अघि घोचेको कुबिन्डोको चानाहरू। यो हामीले 15 घन्टा चुना पानीमा भिजाएर राखेको अहिले यस्तो भयो। अब हामी यसलाई पुरै साफ गर्छौँ। मैले ठुलो चाल्नी लिएँ। यसरी मैले अर्को जालीमा पानी तरियाएर मैले राखेँ एकछिन।
एउटा भाँडोमा पानी उमालेँ। यो पुरै चाहिँ सुक्खा भइसकेको छ, पानी पनि घटघट उम्ल्यो। अब म यसमा बिस्तारै बिस्तारै यो कुबिन्डोको टुक्राहरू लाउँछु। बिस्तारो गरेर, तातो पानी छ, होसले लागेन भने पोल्छ। अब यसरी पुरै उम्लिएको पानीमा लाएँ मैले। अब यसलाई मसँग तपाईसँग सानो चुल्हा छ भने 20-22 मिनट पकाउनु होला घरको चुल्हा। मसँग भट्टी चुल्हा छ, यो ज्यादा से ज्यादा 12 मिनटदेखि 15 मिनट पकाउँदा तयारी हुन्छ। अब मजाको आगो लाएर गडङ्ग यसको अहिले म तपाईँलाई देखाउँछु। एक खाले पाकेको कलर आउँछ, त्यतिन्जेल पकाउने हो। यसलाई बेला बेला चलाउँदै जानुपर्छ, तलको माथि माथिको तल पार्दै गर्नुपर्छ। अनि यो सबै एकै खाले एकै तरिकाले पाक्छ। अघि काँचो हुँदा सेतो न सेतो थियो, अहिले पाकेर भइसक्यो। यसलाई मैले अब ग्यास मारिदिएँ। मैले यसलाई चाल्नीमा सेलाउन राखिदिएँ। यो अब चाहिँ पुरै ट्रान्सपरेन्ट भयो एकदम। अब यो पेठा बनाउनको लागि तयारी छ। अब हामी अर्को पद्धति तयारी गर्छौँ। 1.5 किलो चिनी लाएँ यसरी। यसमा 2 कप जति पानी लाएँ। अब यसलाई बिस्तारै तात्न दिने, पुरै घोलिन दिने। चिनी घुलिसक्यो। अब यसलाई बिस्तारै पेठालाई अब बिस्तारै चलाउँदै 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 यसलाई पकाउने। यो गाढा हुन्जेल पाकोस्। यसलाई चलाउँदै चलाउँदै म अहिले गाढा भइसकेपछि यो तयारी भएपछि देखाउँछु। अब यो पाकिसक्यो, यसको चास्नी एकदम गाढा भइसकेको छ, बाक्लो। मैले यहाँ तपाईहरुलाई हेर्नुहोस्, पुरै औँलाले यसो गर्दा पनि च्याट च्याट गर्ने भइसकेको छ। अब यसलाई मैले निकालिदिएँ। यसलाई अब मैले 12 घन्टा जति छोपेर यही अवस्थामा राखिदिएँ यो ठन्डा हुनको लागि। पहिले पुरै ढक्कन नलाउनु होला, सेलाएपछि लाउनु होला, नत्र भने अब यहाँ कमिलाहरू पस्न सक्छ गुलियो भएर। हामीले यो एक रात राख्यौँ, यस्तो मजाको भइसकेको छ, तर फेरि यो पातलो भयो। यो हाम्रो चास्नीलाई फेरि एकपटक पकाएर यसलाई गाढा बनाउनुपर्छ।
अनि निकाल्नुपर्छ। एकदम पेठा लगभग तयारी भइसकेको छ। हेर्दै हेर्नुहोस्, एकदम रसिलो खाउँ खाउँ लाग्ने भइसकेको छ। पकाउँछौँ, पकाउँदैछौँ, बसाल्यौँ हामीले यसलाई। अब फेरि बाक्लो हुन्जेलसम्म यो तयारी भयो। अब यसलाई यसरी हेर्नुपर्छ तपाईँहरूले, यो कतिको बाक्लो भयो गाढा भयो भन्ने कुरो यसरी यसरी तयार भइसकेको छ। यसलाई हामी ग्यास मारेर सेलाउन राखिदिन्छौँ 5-6 घन्टा। अब यो सेलाइसक्यो। अब हामी यसरी थालमाथि बटुको राखेर जाली राखेर एक एकवटा पिसलाई यहाँ राख्छौँ। यो सुक्नको लागि चाहिँ सजिलो होस् भनेर राखेको यसरी। यसलाई हामी अब पङ्खा लाग्ने ठाउँमा अनि शीतलमा पङ्खा लगाएर हामी सुकाउँछौँ। लगभग 6-7 घन्टा पछाडि यो एकदम स्टोर गर्ने राख्ने लायक हुन्छ। तपाईँले एक रात जति पङ्खा चलाएर सुकाउनु भयो भने यो 5-6 महिना राखेर खाँदाखेरि पनि बिग्रिँदैन। यो अत्यन्तै लाभदायक मिठाई हो। हामीले बारीतिर कान्ला गुनीमा लडेर फ्याँकिएका कुबिन्डोलाई चाहिँ यसरी मिठाई बनाउन सक्यौँ भने यो नेपालमा एक खाले व्यवसाय पनि चल्न सक्छ। यो खाले मिठाई नेपालमा किन्नमा पाइँदैन र धेरैजसो इन्डिया नजाने मान्छेले देख्नु पनि भएको छैन। र मलाई आशा छ यो मेरो भिडियो तपाईँहरूलाई मनपर्छ। मन परेमा तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मेरो धेरैभन्दा धेरै सेयर र सब्सक्राइबको तपाईँहरूसँग आशा गर्छु र म यसलाई अझै पनि स्टोर गर्ने तरिका र बनिसकेको त म तयारी अन्तिममा देखाउँछु। हस् त, धन्यवाद। मैले यसलाई पुरा एक रात पङ्खामा चलाएर चाहिँ यसलाई तयारी गरेँ। अब यो एकदम तयारी भएको छ। यो थोरै चाहिँ अलिकति कलर चाहिँ मैले थोरै चिनी डढाएर निकालेको कलर हो। तपाईँले पाक बनाउँदा थोरै चिनी डढाएर कलर निकाल्न सक्नुहुन्छ, अर्थात् फुड कलर लाउन पनि सक्नुहुन्छ। अब यो तयारी भयो, यो खाने बेला भएको छ। म अब यसलाई स्टोर गर्दैछु। यो तयारी भएको छ। मेरो रेसिपीलाई माया गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।